श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यत्पदाम्भोरुहध्यानविध्वस्ताशेषकल्मषः वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तम्। श्रीमते रामानुजाय नमः। श्रीमद् यामुनमुनि द्वारा विरचित चतुश्लोकी अथवा वरदवल्लभास्तोत्र भन्ने दिव्य ग्रन्थको अर्थानुसन्धान हामी गर्न लागिरहेका छौँ। त्यसैको अनुबन्धी रूपमा अनुसन्धान गरिने अनेक श्लोकहरूको हामीले अर्थ हेऱ्यौँ। आजबाट ग्रन्थमा प्रवेश गर्नुभन्दा पूर्व यस ग्रन्थको लागि पूर्वाचार्यहरूले दिनुभएको जुन अवतारिका हो, जुन आमुख हो, इन्ट्रोडक्सन, त्यसको बारेमा अलि चर्चा गरौँ। हामी सबैले मातृदेवो भव, पितृदेवो भव, आचार्यदेवो भव, अतिथिदेवो भव भन्ने यी चार वेदवाक्यलाई सुनेका छौँ। यसको सामान्य रूपमा हामीले अर्थ पनि बुझ्दछौँ। मातृदेवो भव आमालाई नै देउता मानेर पूजा, पितालाई देउता मानेर पूजा, आचार्यलाई देवता मानेर पूजा र अतिथिलाई देवता मानेर पूजा भन्ने यी सामान्य धर्मलाई बताउने वाक्य हुन् भनेर हामीले बुझेका छौँ। तर ब्रह्मज्ञानको उपदेश गर्ने प्रकरणमा यी पंक्तिहरू आएका हुनाले सामान्य अधिकारीहरूको लागि यी अर्थहरू उचित भए तापनि ब्रह्मज्ञानका अधिकारीहरूका लागि, संसारका सबै सम्बन्धलाई तोडेर सन्यास स्वीकार गरिसकेकाहरूका लागि, संसारमा परम वैराग्य ग्रहण गरिसकेकाहरूका लागि यी वाक्यहरूको अर्थको औचित्यलाई लगाउनको निमित्त आचार्यहरूले यो वाक्यको अन्यथा नै निर्वाह गर्नुभएको छ। त्यो ब्रह्मज्ञानको प्रकरण हेर्दा यी अर्थहरू पनि उचित नै लाग्दछ। त्यो प्रकरणमा स एकः भनेर परमात्मा तत्त्वलाई, देवतत्त्वलाई एउटै छ भनेर भनिसक्दा अङ्गान्यन्या देवताः, अरू समस्त देवताहरू ऊ परमात्माकै अङ्ग हो भनेर यदा ह्येवैष एतस्मिन् न दृश्येनात्मे निलयने निरुक्ते भयं प्रतिष्ठां विन्दते अथ सो अभयङ्गतो भवति। जसले चाहिँ त्यो परमात्मा तत्त्वमा, त्यो परमात्मामा हुने जुन उसको भाववृत्ति हो, त्यो निरन्तर भाववृत्ति उसको प्रतिष्ठित हुन्छ भने उसले अभयलाई प्राप्त गर्छ भने भक्ति सिद्ध हुन्छ भनेदेखि उसले अभयलाई प्राप्त गर्दछ। यदा ह्येवैष एतस्मिन् उत अरमन्तरं कुरुते, अलिकति पनि उसले त्यो भगवत ध्यानमा, त्यो देवध्यानमा, देवताको उपासनामा विच्छेद गर्दछ भने अथ तस्य भयं भवति। भगवत भक्तिलाई त्यागेर संसारको भक्ति गर्न थाल्यो भने त्यसलाई भय उत्पन्न हुन थाल्छ भनेर उपासकहरूको मार्गलाई बताई परमात्मा तत्त्व बाहेक अन्यत्र भक्तिको उपासनाको निषेध गर्ने प्रकरणमा मातृदेवो भव, पितृदेवो भव आदि वाक्यहरू आएको हुनाले सामान्य अधिकारीहरूका लागि जन्म दिने माता देवता हुन्, जन्म दिने पिता नै देवता हुन्। अब माताको आदर गर्नुपर्छ भनिएको छैन यसमा, माता देवता हो, माता नै देवः ब्रह्म यस्य सः मातृदेवः, माता नै ब्रह्मस्वरूप हो, पिता नै ब्रह्मस्वरूप हो भनेर आराधना गर्नु भनिएको छ। केवल मातालाई आदर गर्नु, पितालाई आदर गर्नु, सेवा गर्नु, आचार्यको आदर गर्नु, अतिथिको आदर गर्नु मात्रै भनिएको छैन, उसैलाई सर्वस्व परब्रह्म स्वरूप नै मान्नु भनेर भनिएको छ। त्यो कसरी मान्न सकिन्छ? परमात्मा तत्त्व भने परमात्माको स्वरूप आनन्द नै परमात्मा स्वरूप हो, सत्यम ज्ञानम अनन्तम ब्रह्म भनी अनन्त तत्त्व नै ब्रह्म हो भनेर ब्रह्मको लक्षण बताई तैत्तिरीय उपनिषदमा उपदेश गर्ने प्रकरणमा उसैकै ध्यान गर्नुपर्दछ, त्यहाँ उसको ध्यानमा विच्छेद हुनु हुँदैन, अन्यत्र ध्यान जानु हुँदैन, ध्यान गयो भने भय हुन्छ भनेर उपदेश गरेको प्रकरणमा मातृदेवो भव पितृदेवो भव, पितालाई नै ब्रह्म मान, पिताकै ध्यान गर, मातालाई नै ब्रह्म मान, माताकै ध्यान गर भन्ने जस्तो अर्थ उचित नहुने भएको हुनाले आचार्यहरूले विशेष अधिकारीहरूका लागि, सामान्य अधिकारीहरूलाई जे अर्थ थाहा हुन्छ त्यही नै उचित हो, विशेष अधिकारीहरूका लागि सन्यस्त लगभग संसारदेखि परमवैराग्य प्राप्त गरिसकेका अधिकारीहरूका लागि यसको अर्थ गर्नुभयो। माता, माता भन्ने शब्दले ब्रह्मविद्यालाई नै नियन्त्रित गर्ने, ब्रह्मविद्याकै अधिष्ठात्री स्वरूप स्वयं ब्रह्मविद्या स्वरूप भगवती पराम्बा महालक्ष्मीलाई नै माता, लोकमाता उहाँको नाम नै हो। लक्ष्मी पद्मालया पद्मा कमला श्रीर हरिप्रिया इन्दिरा लोकमाता, यस प्रकार कोषहरूमा पनि लोकमाता भन्ने नामले प्रसिद्ध मातालाई भने जगन्मातालाई ब्रह्मविद्या स्वरूपा श्री महालक्ष्मीलाई नै देव उपास्यमान भने महालक्ष्मीको उपासना गर। त्यसपछि पितृदेवो भव, समस्त जगतकै पितारूप, पिताहमस्य जगतः भनेर भगवानले भने अनुसार पितासि लोकस्य चराचरस्य भनेर अर्जुनले देखे अनुसार भगवान नै सर्वजगतको पिता भएको हुनाले पितारूपी भगवानलाई नै उपास्य मान, पितृदेवो भव। आचार्य देवो भव, त्यो परब्रह्मलाई चिनाइदिने, त्यो परब्रह्मसँग हाम्रो जुन ब्रह्मविद्याले जुन सम्बन्ध गराइदिन्छन्, त्यो ब्रह्मविद्या प्रदान गरी परब्रह्मसँग हाम्रो सम्बन्ध जोडिदिने जुन आचार्य हो, त्यो आचार्य पनि उपास्य कोटिमै हुनुहुन्छ, उहाँको पनि उपासना गर भनेर उपास्य कोटिमा अथा ह्यवैष एतस्मिन् अदृश्येनात्मे निरुक्ते निलयने भयं प्रतिष्ठां विन्दते भन्ने मन्त्रमा परमात्माको उपासना गर भन्दाखेरि उपास्य कोटिमा केवल परमात्मा हो कि विशिष्ट परमात्मा हो कि भन्दा मातृ विशिष्ट, आचार्य विशिष्ट, अतिथि विशिष्ट परमात्मा हो भन्ने अर्थलाई द्योतन गराउनका लागि यी मन्त्रहरू आएका हुन्। अनि ब्रह्मविद्या स्वरूपिणी महालक्ष्मीको उपासना गर्नु, पिता स्वरूप परमात्माको पनि उपासना गर्नु, आचार्य देवो भव आचार्य पनि उपासना गर्नु र अतिथि त्यो आचार्यसँग हामीलाई लिएर गएर आचार्यको शरणागति गरौँ भन्ने बुद्धि उत्पन्न गराइदिने जुन महाभागवतहरू हुनुहुन्छ, भागवतोत्तमहरू हुनुहुन्छ, उहाँहरू पनि उपास्य कोटिमा हुनुहुन्छ भनेर अतिथि शब्दद्वारा हामीसँग नित्य सम्बन्ध नराख्दाखेरि पनि कहिलेकाहीँ समय समयमा मात्रै हामीलाई उपदेश गर्ने भए तापनि हाम्रो सात्विकतालाई वृद्धि गर्ने भएको हुनाले ती महाभागवतहरू पनि आचार्य सम्बन्ध हामीलाई हाम्रो त्यहाँ लगेर जोडिदिने, भागवत सम्बन्धको कारणले त आचार्य सम्बन्ध हुन्छ, भागवतहरूको प्रेरणाले त हामी आचार्यको सम्बन्धलाई प्राप्त गर्छौँ। त्यसकारणले र भगवत शेषत्वको अन्तिम काष्ठा नै भागवत शेषत्व हो भन्ने श्री वैष्णव सम्प्रदायको रहस्य ग्रन्थहरूमा अत्यन्तै प्रसिद्ध जुन अर्थ छ, भगवानप्रतिको प्रेमको अन्तिम निष्कर्ष के हो त भन्दा, अन्तिम लक्ष्य पुरुषार्थ के हो त भन्दा त्यो अन्तिम पुरुषार्थ हो भागवतहरूप्रतिको प्रेम, भागवतहरूप्रतिको शेषत्व वृत्ति, दास्य वृत्ति, त्यो नै हो। अन्धमिल इन्बम मतलब अनन्त आनन्दमय जुन देश हो त्यो देशमा गई अडियार भगवानका दासहरूसँग गएर म बस्नेछु भनेर षठकोप स्वामीजीले आफ्नो पुरुषार्थ प्रार्थना गर्दाखेरि परमानन्दमय श्री वैकुण्ठमा गएर श्री भगवानको दास्य भनेर भन्नु भएन, अडियार, अडियार भनेको भगवत दासहरू, भागवतहरूको सङ्घलाई प्राप्त गर्दछु भनेर भन्नुभयो। त्यस अनुगुण नै कैङ्कर्य नित्य निरतैः भन्ने श्लोकमा श्री कुरेश स्वामीजीले पनि मद्दैवतैः परिजनैस्तव सङ्गसीय, मेरा लागि देवता स्वरूप हजुरका परिजनहरू, हजुरका परिचारकहरू जो नित्य मुक्तहरू भइबक्सिन्छ श्री वैकुण्ठमा, उहाँहरूसँग मेरो सङ्ग होस् भनेर प्रार्थना गरेको हुनाले त्यहाँ सङ्गसीय, त्यहाँ आफ्नो इच्छा आशीर्लिङ भने आफ्नो इच्छालाई, आशी होइन इच्छा, आफ्नो इच्छालाई प्रकट गरेको हुनाले परम पुरुषार्थ के हो, भगवत लाभ भन्दा पनि भगवानका दासहरू भागवतहरूको शेषवृत्तिको लाभ नै परम पुरुषार्थ हो भन्ने यो सम्प्रदायमा रहस्यको रूपमा सुन्नुपर्ने अर्थ हो।
यो अर्थ जसलाई दृढ भएको छ उनीहरूले बुझ्दछन्। ती महाभागवतहरूलाई नै अतिथि शब्दद्वारा निर्देश गरेर अतिथि देवो भव, ती महाभागवतहरू पनि उपास्य हुन् भनेर यी चारवटा मन्त्रद्वारा बताइयो भनेर आचार्यहरूको निर्वाह छ। यो दासले किन निवेदन गरिरहेको छ भन्दा चतुश्लोकी ग्रन्थको अवतारिकामा नायनाराचान पिल्लै स्वामीजीद्वारा यसै क्रमले यो ग्रन्थको अवतरणिका दिनुभएको छ। किन यसरी अवतरणिका दिनुभएको छ भन्ने कुरालाई हामी भोलि अनुभव गर्नेछौँ। आज यहीँ विश्राम गरौँ। श्रीमते रामानुजाय नमः।